गणेशाय नमः। श्रीमङ्गलमूर्तये नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। भगवानको महती कृपा आज श्रावण मासको कृष्ण पक्षको एकादशीको महात्म्य र महिमा लिएर हामी एकादशी सत्सङ्ग एकादशी महात्म्य श्रवणको लागि समागत र समाहित भइरहेका छौँ। सर्वप्रथम यहाँहरू सबैजनालाई यो व्यासपीठबाट आजको एकादशीको महात्म्यको चर्चा वार्तामा, आजको महात्म्यको कथामा हजुरहरू सबैजनालाई हार्दिक स्वागतम। भगवान श्री राधा माधवको महती कृपा र हाम्रो धर्मदर्शन परिवारहरूको श्रद्धा र हाम्रो स्नेहले हामी एकादशीको महात्म्यहरू लिएर सत्सङ्ग गर्ने गर्दछौँ प्रत्येक एकादशीमा। र हाम्रा इष्टदेव भगवान राधा माधव अनि शालग्राम प्रभु सर्वेश्वर भगवान श्री हरिका चरणारविन्दको म दर्शन गर्दै यहाँहरू सबैजनालाई गराउँदै भगवानको यो परम कृपा, महती कृपा, आजको यो श्रावण मासको कृष्ण पक्षको एकादशीको महिमा लिएर हामी उपस्थित भएका छौँ। र यहाँहरू सबैजनालाई जय श्रीमन नारायण। एकादशीका दिन हामीले गर्ने के र भन्नु त? पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम्, पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम्। पवित्र भन्दा पनि पवित्र, मङ्गल भन्दा पनि मङ्गल। पवित्राणां पवित्रं यो, अपवित्रहरूलाई पनि पवित्र बनाउने, अमङ्गलहरूलाई पनि मङ्गल बनाउने त्यो केही छ भने त केवल भगवानको नाम छ। एकादशीका दिन हाम्रो इन्द्रियहरूको पतन नहोस्, इन्द्रियहरूको पतन नहोस् भनेर के गरे त भनेर भन्दा एकादशीका दिन अन्नलाई परित्याग गर्ने, अन्नलाई परित्याग गरेर भगवत चिन्तन गर्ने। के चिन्तन गर्ने? पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम। पवित्रभन्दा पनि पवित्र वस्तु यो धरतीमा, मङ्गलभन्दा पनि मङ्गल त्यो के हो त भन्दा यस्य स्मरण मात्र, जसको नाम स्मरण गर्नाले जीवन धन्य हुन्छ। विष्णवे प्रभ विष्णवे, त्यस्ता भगवान नारायण भने इन्द्रियहरूको पतन हुन सक्छ, त्यसैले तपस्या हो। इन्द्रियहरूको पतन हुन सक्छ, त्यसलाई चाहिँ त्यो पतनबाट तपः, त्यसलाई तपस्या गर्ने, भक्ति गर्ने। त्यसैले हाम्रा आचार्यहरूले के भन्नुभएको छ भने तिमी साँच्चै भक्ति गर्यौ भने मर्कट न्याय बन्नु पर्दैन, तिमी मर्कट न्याय होइन, मार्जर न्यायमा रहु भनेको छ। के हो मर्कट भनेको, के हो मार्जर भनेको? तिमी भगवानको भयो, एकादशीका दिन भगवान शालग्रामलाई सेवा गरायौँ, भगवानको अर्चना वन्दना गर्यौँ भने के हुन्छ अरे त भन्दा हाम्रो मार्जर न्याय हो कि हामी मर्कट न्याय होइन। मर्कट भनेको संस्कृतमा बाँदर हो, अब बुझ्नुभयो? मर्कट न्याय भनेको संस्कृतमा मर्कट भनेको के रहेछ? बाँदर। अनि मार्जर भनेको के हो? बिरालो। संस्कृतमा बिरालोलाई के भनिन्छ? मार्जर। त्यसैले हाम्रा आचार्यहरूले यी दुईटा पशुहरूको उदाहरण दिनुभयो। त्यसैले हाम्रा महामनीषीहरूले यी दुईटा पशुहरूको उदाहरण दिनुभयो, जस्तो कि मर्कट न्याय र मार्जर न्याय भनेको हामीले भक्ति गर्यौँ भने मार्जर न्याय भन्नुपर्छ अनि मार्कट न्याय भन्नु पर्दैन। यसको आशय के हो भने हजुरहरूले कहीँ देख्नु भएको छ बाँदर, बाँदरको बच्चोले आफ्नो माउलाई आफै पक्र्नुपर्छ। बाँदरको बच्चोले आफ्नै आमालाई यसरी कसेर पक्र्छ, आमाले पक्र्दैन नि। यसो त्यो छलाङ लाउने हुँदा एउटा रुखबाट अर्को रुखमा, एउटा रुखबाट अर्को हाँगामा छलाङ मार्दाखेरि सज्जन त्यो बच्चो तल झऱ्यो भने आमा उठाउन जाँदैन। बाँदरको त्यस्तो हुन्छ। एउटा रुखबाट अर्को रुखमा छलाङ लगाउँदा यदि त्यो बच्चो, बाँदरको बच्चो तल खस्यो, तल झऱ्यो भने अब आमा उठेर मेरा छोरा मेरा छोरी लडे भनेर उठाउन जाँदैनन्, आफै लुमरुङ्ग पर्दै आउनुपर्छ, फेरि आएर क्याउ गर्दै फेरि टाँसिन्छ। ल हेर्नु मार्जर। अब यो थियो भयो मर्कट न्याय।
छलाङ लगाउँदाखेरि आफै लड्ने, आफै उठेर आउनुपर्ने। अब अर्को भयो के त भन्दा मार्जर न्याय। मार्जर न्याय भनेको बिरालो। अब हेर्नु, बिरालोको चाहिँ कस्तो हुन्छ अरे भन्दा बिरालो चाहिँ आफ्नो उसको बच्चालाई टेन्सनै हुँदैन। ठाउँ सर्नु पर्यो भने पनि त्यो बिरालोले आफै, बिरालीले आफै च्याप्प पकाड्छ, अनि एक ठाउँबाट अर्को ठाउँ सार्छ, अर्को ठाउँबाट अर्को, क्याप्प दाँतले टोक्छ, लिएर हिँड्छिन्। तर के हुन्छ त भन्दा त्यो बच्चालाई चोटफोट लाग्दैन, त्यो बच्चालाई कुनै पनि चोटफोट लाग्दैन। रक्षति चित विश्वास। त्यस कारणले गर्दा हामीले पनि एउटा कुरो के गर्नु पर्यो भने एकादशीको व्रत गर्दैछौँ, एकादशीको दिन बिहान उठेर स्नान गर्दैछौँ, भगवान शालग्रामको सेवा गर्दैछौँ, भगवानले मलाई रक्षा गर्दै हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो क्या। त्यो बिरालोको बच्चोले आफै आफ्नो बच्चालाई कहाँ जाँदा कतिखेर कहाँ लानुपर्ने आफै खोजी खोजी स्तनपान गराउँछिन्, आफै आफै ठाउँ सान गराउँछिन्, ठाउँ सराउँछिन्। त्यस्तै हो यो भक्ति भनेको, एकादशी भनेको मार्जर न्याय हो कि भगवान्मै छोडिदेऊ न पुरै। हामीले हाम्रो भक्ति बढ्दैछ, हाम्रो तपस्या बढ्दैछ, साधना बढ्दैछ, आराधना बढ्दैछ, कोही कति धेरै पुण्य भयो हामीलाई। त्यसैले हेर्नु, कोही व्यक्ति भन्नुहुन्छ कि गुरु गर्दैनन् एकादशी, अरे नगर्न दिनु उनीहरूलाई, उनीहरूलाई परलोक जसलाई सिधार्नु छैन, परमधाम जानु छैन, उनीहरूलाई एकादशीका दिन एकछिन बसेर सत्सङ्ग गर्नु छैन, जबरजस्ती कसैलाई केही नगर्नु, स्वतन्त्र हो यो संसारमा, हो कि नै? खुल्ला त छ नि, कसैलाई जबरजस्ती गर्ने कुरो छ र? त्यसैले हामीले थोरै पनि आज एकादशी हो भनेर थाहा पायौँ, हामी एकछिन महात्म्य सुन्ने, आज त केही चोखो नि त्यो भक्तिभाव भयो भने सम्झिनु, त्यो भक्ति हो, त्यो मार्जर हो, त्यो बिरालोको। हामी भगवानका भक्त भन्यौँ, अब हामीले हाम्रो टेन्सन नलिने। ईश्वरले हामीलाई कहाँ राख्दाखेरि सुखी राख्नुहुन्छ, कति सुख दिँदा ठिक छ, त्यति मात्रैमा हामीलाई ईश्वरले दिनुहुन्छ र हाम्रो प्रारब्ध पनि बलवान भएर आउँछ। आफै जान्ने, आफै बुझ्न खोज्यो भने त्यो अघि देख्नु पनि बाँदरको हाल, बाँदरको हाल हजुरहरूले देख्नुभयो, एउटा रुखमा जाँदा अर्को रुखमा जाँदा बच्चो तल खस्यो, आफै यहाँ गर्दै आएर आफ्नै आमालाई फेरि पक्रेर हिँड्नु पर्यो। त्यस कारणले गर्दा भक्ति मार्ग भनेको अपनत्व हो, भक्ति मार्ग भनेको प्रभुको मार्ग हो। यही कुराको हामीले चिन्तन चर्चा गर्नुपर्छ सज्जन। आज एकादशीका दिन हामी थोरै भक्ति मार्गमा डुबल्की गरौँ न, किन चिन्ता लिने हामीले? यो भएन त्यो भएन, भगवानले, भगवानको नाम एउटा वासुदेव हो के। त्यसैले एकादशीका दिन अर्थ केही भएन भने पनि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय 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 वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासु। ऊ वासुदेव हो। ब्रह्माण्डमा हामी जहाँ जहाँ बसेका छौँ सबैको हृदयमा वासुदेव बसेको छ। जसलाई परलोक सुधार्नु छ उनीहरूले चोखो नितो गर्छन्, भक्तिभाव गर्छन्, बहाना केहीको पनि हुँदैन। त यस कारणले गर्दा आज कामिका एकादशी कति सुन्दर नाम छ। श्रावण मासको कृष्ण पक्षको एकादशी हेर्नु, 15 दिन अगाडि हरि भगवान शयन गर्नुभयो नि। अब हरि भगवान शयन गर्नुभयो, तुलसीको मोठ रोप्यौँ, तुलसीलाई प्रणाम गर्यौँ, तुलसीलाई अर्चना वन्दना गर्यौँ हामीहरूले। अब नारायण गुरु तुलसीको सेवा समाराधना गर्दै गर्दा अब हाम्रो आज के भयो त भनेर भन्दा आज हामीले एकादशी 15 दिन पछाडि भयो, 4वटा महिना पर्छन्, 8वटा एकादशी पर्छ। सकेसम्म चतुर्मासको कुनै न कुनै वर्ष त 4वटा एकादशीको व्रत गरौँ। कहिलेकाहीँ रोहिणी, आज रोहिणी नक्षत्र हो, पुष्य नक्षत्र, हजारौँ जन्मका पुण्यहरू प्राप्त हुन्छन् एउटा एकादशीको व्रतले। कुन दिन रोहिणी नक्षत्र पर्छ, कुन दिन पुष्य पर्छ हेर्नुभयो, कति धेरै भक्तिवर्धन हुन्छ। त्यसैले मैले भने हाम्रा शास्त्रमा हाम्रा आचार्यहरूको मत के रहेको छ त भन्दा हामी मार्जर न्याय बिरालोको बच्चा जस्तो भन्ने हो। एकादशीको व्रत गर्नु, भगवानलाई उठेर चन्दन बन्दन फुल सेवा गर्नु भनेको त कति सुन्दर। त्यस कारणले गर्दा एकादशीका दिन हाम्रा शास्त्रहरूले भने अर्थ केही गर्न सक्छौ सक्दैनौ त्यो आफ्नो ठाउँमा छ। प्रातःकालीन समयमा उठेर प्रातः स्नात्वा हरिं पूज्य उपवासं समाचरे। सुन्दर भाव।
प्रातः स्नात्वा हरिं पूज्य उपवासं समाचरेत्। प्रातःकालीन समयमा उठेर पहिले एकादशीका दिन स्नान गर्नु, हरि स्मरण गर्नु, सम्भव हुन्छ भने यसो ठाउँ छ भने सूर्यलाई एक लोटा जल दिनु अनि आफ्ना भगवानको सेवा पूजा गर्न थाल्नु। शालग्राम हुनुहुन्छ भने हेर्नु, अर्को कुरो बताइदिइहालौँ, अहिले एकादशीको महात्म्य त सुरु भएकै छैन, सुरुमै आनन्द आइसक्यो, आउनै पर्छ। किनभने गुरुहरूका ती वाक्य हुनुपर्छ तब अन्तर्हृदयबाट आनन्द आउँछ, भगवानको अनुभूति भएको हुन्छ। गुरु वेद वाक्यम, त्यो वेदको वाक्य होस्, त्यो शास्त्रका वाक्यहरू भयो भने भित्रैबाट आनन्द आउन थाल्छ। एकछिन एउटा शब्द सुनेर आनन्द आउनु भनेको त्यो संसारिक हो, भित्रबाट आनन्द आयो भने त्यो चाहिँ आफ्ना गुरुहरूका, आफ्ना श्रद्धा गरेका आचार्यहरूका बाणी भनेर हामीले मान्नु पर्दछ। एकछिन इन्टरटेनमेन्ट गराउने त संसारमा कति हुन्छन्। त्यही भएर अहिले रिल्स सुरु भयो, टिकटक त बन्द भयो नेपालमा, अलिअलि खुल्दैछ भिपिएन के के अन गरेर, तर रिल्स सुरु भयो अब साना साना मान्छेलाई। त्यस कारणले गर्दा तर गुरुहरूका वचन कस्तो हुनुपर्छ, गुरु वेद वाक्यम। अब एक डेढ घन्टा कति बस्छौँ यो महात्म्यमा, पाठ सुन्दा कथा सुन्दा कति लाग्छ, ती वेद ती शास्त्रका यी ग्रन्थहरू अगाडि राखिएर वर्णन गरेका ती वचनहरू अन्तर्हृदयबाट आनन्द लाग्नु पर्दछ। त्यस कारणले गर्दा हजुरहरूलाई भनौँ, प्रातः स्नात्वा हरिं पूज्य उपवासम समाचरेत्। प्रातःकालीन समयमा उठेर स्नान गरेर अनि चोखो कपडा लगाएर सम्भव हुन्छ भने सूर्यनारायणलाई अर्घ्य दिएर उपवास बसेर सेवा गर्ने। एकादशीका दिन तीनटा कुरो नभुल्नु ल। बार बार यो दासले कति हो कतिचोटि भन्दै आएको छ, फेरि पनि एकचोटि म भन्छु, नयाँ श्रोताहरू पनि जोडिन सक्नुहुन्छ, पुरानोले पनि बिर्सिन सकिन्छ। तीनटा कुरा एकादशीको व्रत भइगयो। तुलसीको स्पर्श बहुत आवश्यकता छ। अब विदेशमा त पाइँदैन, हजुरहरूको समस्या यही हो, पाइएन भने छोडिदिनु, तुलसीको नाम लिनु। तुलसीको मठ छ भने एकादशीका दिन त तुलसीको वृक्षलाई, तुलसीका पातलाई, तुलसीलाई स्पर्श गर्नुपर्छ। अहिले महात्म्यमा पनि आउँछ। कति प्यारी छिन् तुलसी, त्यो वर्णन गर्न सकिँदैन, हामीले थोरै समयमा वर्णन गर्न सकिँदैन। याह दृष्णा निखिला घसङ्ग समनि स्पृष्टा वसु पावनी। अब यति सुन्दर नाम, विश्व पावनी हुन् तुलसी महारानी। त्यसैले एकादशीका दिन तुलसीको स्पर्श राम्रो। अब प्राय धेरैका घरमा तुलसीका मठ त छन्। अब अर्को है फेरि दोस्रो नम्बरमा एकादशीका दिन शालग्रामको स्पर्श। चोक्खो नितो भएर तुलसीको माला छ भने लगाउने कि यस्तै घ्याप्प कस्ना छन् तुलसीका कण्ठी माला। आज एकादशी हो, अरू दिन त बा चोखो नितो म हुँदिनँ कि भनेर डर लाग्न सक्छ तपाईँहरूलाई। किन एकादशीका दिन त दशमीकै अघिल्लो दिनदेखि लसुन प्याज सबै दशमीको दिन बेलुका त अझै हल्का भएर भोजन गरेर भोलि एकादशी भनेर थाहा हुन्छ नि, त्यही भएर चोखो नितो भएर बसेका हुन्छौँ। अनि एकादशीका दिन कहिले पनि बिहान उठेर छिट्टै स्नान गरेर तुलसीका माला आदि इत्यादि लगाएर भगवान शालग्रामको स्पर्श गर्ने। कहिलेकाहीँ सम्भव हुन्छ भने तीनटा चिज घरमा राख्नु, के त भन्दा एउटा तुलसीको मठ, एउटा शालग्राम भगवान र अर्को शङ्ख, दाहिने शङ्ख। त्यो नबिर्सिनु है। अब तीनटा कुरा, तुलसीको मठलाई एकादशीको दिन स्पर्श गर्दा त्यो कति हो कति हो पुण्य हुन्छ, तुलसीको मठमा बत्ती प्रज्वलन गर्दा। अनि त्यस पछाडि हामी जाउँ अर्को के अरे शालग्राम भगवान अथवा लड्डु गोपाल। अब सबैले शालग्राम राख्नु भएको छैन, अहिले महत्त्व सुन्दै हुनुहुन्छ, अझै भक्ति बढ्नुपर्छ, अझै सात्विकता आउनुपर्छ, अझै यो संसारी भोजन, संसारी आसक्ति, संसारी यो हत्या, यी चिजहरूबाट सर्वभावेशु सबै भावबाट मुक्त भएर जानु, अनि भगवानको सेवा आन हतार नगर्नु है। 30 वर्ष 35 वर्षमै शालिग्रामको सेवा गरेर कहिले आउँदैछु उमेर, भगवान्ले दिनुहुन्छ सत्सङ्ग गर्दै गर्नु। तर यस्ता भगवान्लाई सेवा नगरिकन, यस्ता भगवान्लाई हामीले घरमा नराखिकन, भगवान्को अर्चना वन्दना नगरिकन मेरो कल्याण हुँदैन। यो भाव हृदयमा राखिराख्नु, नभए गोपालजीलाई राख्नु, शालिग्राम राख्नलाई अलि सङ्कोच हुनेहरूले लड्डु गोपाल तुलसी त भइ नै गयो, सबैको घरमा भइ नै हाल्नुहुन्छ। अनि त्यस पछाडि गएर शालग्राम भयो। अर्को तेस्रो नम्बरमा के अरे दाहिने शङ्ख, दाहिने शङ्खमा यसो राखेर दुध दहीहरू राखेर हजुरहरूले भगवान्लाई अर्घ्य प्रदान गर्नुभयो। त्यसको महत्त्व कति छ? हरिम स्मरेत। त्यस कारणले गर्दा हरिको स्मरण, हरिको वन्दना नि प्रातः स्नात्वा हरिम पूज्य उपवासम समाचरे, त्यस पछाडि उपवास बस्ने हो हामीहरूले। त यो उपवासको महत्त्व यो होइन, कोही कोही हामी के भन्छौँ, उपवास बसेका छौँ, व्रत गरेका छौँ, अर्कालाई गाली गरिरहेका छौँ, झगडा गरिरहेका छौँ, अनि मेरो एकादशी भनेका छौँ। यो हुँदैन।
इन्द्रियहरू आज अघि सुरुमै यो दासले के भन्यो, इन्द्रियहरू के भएका हुन्छन्, इन्द्रियहरू के भएका हुन्छन्, यिनीहरूलाई तपस्यामा, यिनीहरूलाई साधनामा लाउनुपर्छ एकादशीको आशय। कतिले एकादशीको महत्त्व नबुझ्नेहरू अझै पनि दशमीको दिन बेलुका भोलि एकादशी भई भई हामी खाएको खाइ गर्छौँ, अनि द्वादशीका दिन पनि कतिखेर लाग्छ भनेर हिजो त एकादशी भनेर ना, त्यस्तो गरेर एकादशीको व्रत गर्यो भने दिनभरि झगडा गरियो होला, अर्कालाई गाली गरियो होला, अर्कालाई अपमान गरियो होला, दिउँसो सुत्यो होला। त्यसैले एकादशीको आशय के हो भन्दा इन्द्रियहरूको तपस्या, इन्द्रियहरूको दृष्टि, इन्द्रियहरूको संयमता। योभन्दा ठुलो साधना हाम्रो सनातन धर्ममा केही छैन। एउटा हेर्नु, भक्तिको मार्ग आफ्नो ठाउँमा छ है, त्यो पनि फेरि भक्ति केही होइन, पूजा केही होइन, अनुष्ठान केही होइन, यसमा पनि प्रबल छ। तर एकादशीको आशय भनेको हाम्रो जीवन, हाम्रो अन्तरात्मालाई शुद्ध प्रबुद्ध बनाउनको लागि एकादशीको महत्त्व छ। त्यसैले एकादशीका दिन हामीहरूले गाली गरिरहेका छौँ कि झगडा गरिरहेका छौँ कि प्रपञ्च गरिरहेका छौँ कि एकादशी भनेर त्यो अन्न मात्रै खाइएन, अर्थोक सबै भयो। हाम्रा इन्द्रियहरू जहाँ लागेर सात्विकताको मार्गमा लाग्नुपर्ने हो, आफूले आफूलाई खोज्नुपर्ने ठाउँमा लागिँदैनन् भने हाम्रो कल्याण हुन सक्दैन। त्यसैले आजको एकादशीको नाम नै कामिका एकादशी। अनि अर्को कुरो तुलसी छ, तुलसीको मठलाई परिक्रमा गर्ने, सन्ध्यामा बत्ती प्रज्वलन गर्ने, कतिले बिहानमा पनि बाल्नुहुन्छ होला, श्रद्धा गर्ने। एकादशीको दिन त छुनै पर्छ। चतुर्मासमा त नि सज्जन 4 महिनासम्मै सम्भव हुन्छ भने त दियो बाल्ने हो, बत्ती बाल्ने हो, तर विदेशमा उनीहरूलाई सम्भव हुँदैन, उहाँहरूको टाइमिङ हुँदैन। एकादशीमा चाहिँ यसो क्यान्डल भए पनि बालेर राखिदिनु, तेलमा त्यस्तो बत्ती छैन भने क्यान्डल चल्छ। यथा देशकाल परिस्थिति अनुसार चल्नु पनि पर्छ। बत्ती बाल किन कति मनमा ऊर्जा बढेर आउँछ नि, मनमा कति आनन्द बढेर आउँछ, हो कि होइन भन्नु। त्यस कारणले गर्दा नि यो हो प्रभुको मार्ग, भक्तिको मार्ग भनेको। सबैलाई मेरो वन्दन छ, सबैलाई साधुवाद छ, सबै सबै सज्जनहरूलाई। अब आउँ एकादशीको महात्म्य संस्कृतमा रहेको केही धैर्य गरेर हजुरहरू पाठ सुन्नु। ओम नमो भगवते वासुदेवाय नमः। श्री परमात्मने नमः। श्रावणः कृष्ण एकादशी व्रतकथा। युधिष्ठिरवाच आषाढ शुक्लपक्षे तु यद्देव शयन व्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरं। श्रावणे कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। श्रीकृष्ण उवाच शृणु राजन् प्रवक्ष्यामि व्रतं पापप्रणाशनं नारदाय पुरा राजन् पृच्छते च पितामह। परं यदुक्तान् भूप तदहं ते वदामि च। नारदवाच भगवान् श्रोतुमिच्छामि तत्तुहं कमलासनः। श्रावणस्यासिते पक्षे किं नाम एकादशी भवेत् को देवः को विधिस्तस्य किं पुण्य कथय प्रभो। शृणु ब्रह्मोवाच शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्ण कामिकेति च नाम तस्य श्रवणमात्रेण वाजपेयफलं लभेत्। तस्यां तु पूजयेद्देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुमाधवं मधुसूदनं। यजत्ने ध्यायतु यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्पुण्यं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ने दिवाकरे तत्फलं फलमाप्नोति यत्फलं कृष्णपूजनात्। सा ससागरवनोपेतां यो ददाति वसुन्धरां गोदावार्यं गुरुशिम्भौ व्यतिपाते च गण्डके न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारी च युवौ समफलौ स्मृतौ प्रसूयमानं यो धेनुं दद्यात् सोपस्करं नरः तत्फलं समवाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेत्यो नरोत्तमः तेनैव पूजिता देव गन्धर्वो परपन्नगा। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरि पूजनीयो यथाशक्ति मनुष्यै पापभीरुभिः। संसारार्णवमग्नानां ये पापाङ्कसमाकुलाः तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमम्। नातः परतरः के काचित् पवित्रा पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरि। अध्यात्मविद्या निरतैर्यत्फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रत सेवनात् रात्रौ जागरणं कुर्यात् कामिका व्रत किन्नर न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिं। बहुत सुन्दर। य पश्यति कुयोनिं च कामिका व्रत सेवनात् कामिकाया व्रतेनैव कैवल्यं योगिनो गता। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं सर्वे सर्वप्रयत्नेन कर्तव्या नियतात्मभिः। तुलसी प्रभवै पत्रैर्यो नरा पूजयेत् हरिं स वै सह लिप्यते पापै पद्मपत्रमिमाम्बसा। सुवर्णभारमेकं तु रजतं तु चतुर्गुणं दत्त्वा यत्फलमाप्नोति तत्फलं तुलसीदले। रत्नमौक्तिकवैडूर्य प्रवालादिभिरर्चितः न तुष्यति तथा विष्णुस्तुलसी पूजनात् यथा। तुलसी मञ्जरी विष्णु पूजितो येन केशव आजन्मकृतपापस्य तेन सम्मार्जितः लिपिः। या दृष्टा निखिलाघसं घसमनि स्पृष्टा वपो पावनिः रोगिणामभिवन्दिता निरशनि सिक्तान्तकत्रासिनी। प्रत्यासन्न विदायिनी भगवत कृष्णस्य सारोपिता न्यस्तत्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवा रात्रौ हरेर्दिने तस्य पुण्यस्य संख्या तु चित्रगुप्तोऽपि वेत्तिनः। कृष्णाग्रे दीपिको यस्तु ज्वले एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिता। घृतेन दीपं प्रज्वाल्य तिले तेलैन वा पुनः प्रयाति सूर्यलोकेशौ दीपकोटि सदैवृता। अयं तवाग्रे कथितः कामिका महिमा मया अतो नरैर्प्रकर्तव्या सर्वपातकहारिणी। ब्रह्महत्यापहारिणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं माहात्म्यमेतस्य नरैः श्रद्धा समन्विते विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। इति श्री जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे श्रावण कृष्ण एकादशी कामिका महात्म्यम। आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतम। युधिष्ठिरले भगवान कृष्णलाई सोध्नुभयो, प्रभु उहाँले सोध्नुहुन्छ हजुरले आषाढ मासको शुक्ल पक्षको एकादशी जो देवशयनी एकादशीको व्रतको महत्व हजुरले बताउनुभयो, मैले सुने, आनन्द लाग्यो, बहुत आनन्द लाग्यो एकादशीको महात्म्य श्रवण गरेर। अब आषाढ महिनाको शुक्ल पक्ष पछाडि आउनेवाला कृष्ण पक्ष, त्यो कृष्ण पक्षको एकादशीको महत्व र महिमा के छ? किनभने श्रावण कृष्ण पक्षे तु किम नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमस्तुते। हे वासुदेव, हे गोविन्द, यी दुईटा राम्रो शब्दले गर्नुभयो। युधिष्ठिरले भन्नुहुन्छ श्रावण महिनाको कृष्ण पक्षको किम नाम एकादशी भवेत्, आजको यो एकादशीको किम नाम, यो एकादशीको नाम के हो अनि यसको बारेमा भनिदिनुहोस्, म श्रवण गर्न चाहन्छु। हे गोविन्द, हे वासुदेव, यसको बारेमा भन्नुहोस्, हजुरलाई म नमस्तुते, म नमस्कार गर्दछु, प्रणाम गर्दछु। के दुईटा नामले प्रणाम गर्नुभयो? एउटा नाम वासुदेव, अर्को गोविन्द। गोविन्द इन्द्रियहरूसँग सम्बन्ध छ। गोविन्द नाम केसँग सम्बन्ध छ? इन्द्रियहरूसँग छ। गो भनेको इन्द्रिय पनि भयो, गो भनेको गाईहरू पनि हुन्, गो भनेको व्यापक पनि हो, वासुदेव भनेको सबैमा बस्ने बसाउने। यो ब्रह्माण्डमा पनि ऊ छ, ब्रह्माण्डमा भएकामा पनि ऊ छ। भले हामी दुई चारजना मान्छेहरू कोही कोही हुन्छौँ त्यस्ता, भगवान भगवान हुँदैन, यो त आफै चलेको छ, बुबा आमाको यो संयोगले जन्मियो, अब यसै सास मेरेको छ, गएपछि गयो बेचाराहरू। तर उहाँ मेरो भगवानको नाम वासुदेव हो। त्यस्ता भित्र पनि भगवान विराजित हुनुहुन्छ। भगवान नहुने भन्ने होइन, हुनुहुन्छ सबैतिर। त्यो उसले जो परलौकिक साधनालाई, आफ्नो ईश्वर तत्त्वलाई जसले खोजी गरेका छैन भने उनीहरू त बिचरै हुन्, उनीहरूलाई बिचरै भनिदिनुपर्छ, अरू के भन्ने? तँलाई भगवान छैनन्, लु देखा, तँ देखा भनेर भन्ला उसले। त्यसलाई शास्त्रका वचनहरू सुनाएर पनि विश्वास दिलाउन नसकिएला। तर म भित्र को बसेको छ र मलाई कसले राखेको छ, म भित्र कोही छ, यो ब्रह्माण्डमा पनि छ, यो हामीभित्र पनि छ, हामीले छैन भने पनि ऊ बसेको छ, त्यसैले उसको नाम वासुदेव हो।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हेर्न त, त्यो एकादशीका दिन अर्थ केही आएन भने पनि यो मूल मन्त्र हो भगवानको। भलै गुरुसँग अर्थकै मन्त्र लिनुभएको होला, हजुरहरूले कानमा कुनै गुरुसँग नाम मन्त्र लिनुभएको होला, त्यो मन्त्र जाप्नु होला। एकादशीका दिन त भगवानको ओम नमो भगवते वासुदेवाय यो मूल मन्त्र हो। आज मैले अघि भने श्रीधर, यो श्रावण मासमा यो एकादशीमा श्रीधर नामले भगवानको पूजा हुन्छ। ओम श्रीधराय नमः। तुलसी पत्र मञ्जरी जे भगवानलाई स्नान गराउँदै गर्दा बाँकी उनीहरूले गरिसक्नेहरूले कथा महात्म्य सुन्ने। त्यस कारणले गर्दा सज्जनहरू कति राम्रो दुईटा नामले प्रश्न गर्नुभयो हे गोविन्द, किनभने कस्तो सम्मान पनि दिनुभयो युधिष्ठिरले। श्रीकृष्णलाई सोध्दै हुनुहुन्छ यो एकादशीको श्रावण महिनाको एकादशीको नाम के हो? एतत् कथय हे गोविन्द, त्यो चाहिँ भनिदिनु न, कथय मलाई भनिदिनु न, एतत् म यो सुन्न चाहन्छु। त्यसैले दुईटा शब्द नाम हो त, हे गोविन्द वासुदेव नमोस्तुते। हे वासुदेव, हे गोविन्द, म हजुरलाई नमन गर्छु, श्रद्धा गर्छु। किनकि हेर्नु, सुन्नेले जति श्रद्धा गर्यो भन्नेलाई त्यति आनन्द आउँछ। यो दुईटा नाम उच्चारण गरे पछाडि भगवान कृष्ण त गद गद हुनुभयो, अति प्रसन्न लाग्यो। भगवानको सबै प्यारा नाम छन्, तर यो गोविन्द र वासुदेव चाहिँ साह्रै प्यारो नाम छ है। कसै कसैको नाम गोविन्द होला, इन्द्रियहरूलाई दमन गर्नेवाला, इन्द्रियलाई जित्नेवाला वासुदेव, कतिको नाम होला सबैमा बस्नेवाला। एउटाले यसो केही भन्यो कि बुरुक्क भयो भने त के वासुदेव, नक्कली वासुदेव हो त। एउटाले ए मलाई यसो नाम चाहिँ वासुदेव छ हेर्नु, अर्काले यसो केही भन्यो कि बुरुक्क उफ्रेर अब त्यसलाई पख, त्यही मलाई यसो गर्ने भन्यो भने त के वासुदेव हो र? त्यसैले त्यो वासुदेवको गुण पनि आयो भने त ए त्यो त नाम पनि सार्थक भयो। गोविन्द नाम होला कति, इन्द्रियहरूलाई संयम गर्ने, इन्द्रियहरूलाई साधना गर्ने, भोकै बसौँ न, भोकै बस्नु गर्ने, तब त गोविन्द नाम सार्थक भयो। नाम चाहिँ गोविन्द छ, एकादशीका दिन जे पनि खाएको छ, दशहरा आज त एकादशी रहेछ भनेको छ, खाएको खाइ गर्यो। त्यस कारणले गर्दा सबैको नाम अनुसार त यथा नाम तथा गुणा भनेको त्यो हो। किनभने सबैको नाम अनुसार गुणा, भगवानको नामसँग त यो हाम्रो यो थोत्रो शरीरको, यो नश्वर शरीरको मिल्दैन, तर पनि हामीमा पनि त्यो गुण, त्यो धैर्यता, त्यो सहनशीलता आउनुपर्छ सज्जन, हैन? त्यो गुण, त्यो धैर्यता हाम्रो जीवनमा आयो भने हाम्रो जीवन सार्थक हुन्छ नि सज्जन। त्यही भएर त यी कुराहरू आज हामीले वर्णन गरिरहेका छौँ। दुईटा नामको बारेमै चर्चा गर्दा यति आनन्द आइसक्यो। हाम्रो नाम छ, त्यसैले वासुदेव कोही हेर्दै हुनुहुन्छ टिभीमा, कोही गोविन्द हेर्दै हुनुहुन्छ, हैन? कति छन् नि हामीले भगवान्सँग मिल्दाजुल्दा नाम राखेको, तर एकैछिनमा अलिकति केही भनिदियो सहन सक्ने नाम चाहिँ यस्तो गोविन्द, यत्रो अमूल्य बहुमूल्य नाम छ, वासुदेव नाम छ। अहिले त कसले राख्छ वासुदेव? पुरानो मान्छन् मान्छेहरूले, तर जो वासुदेव भएका छौँ ती त अलिकति वासुदेव जस्तो बनौँ न, सबैमा बसौँ न, सबैको हृदयमा बसौँ न। भगवान् छन् भनेर त मान्नु, वासुदेवले नि भगवान् छैनन् भन्ने के हालत हो? नक्कली वासुदेव भन्छ। शृणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम नारदाय पुरा राजन पृच्छते च पितामह। भगवान कृष्णले भन्नुभयो, हे धर्मराज, हे युधिष्ठिर, श्री कृष्ण भन्नुहुन्छ, पापलाई पुराका पुरा नाश गर्ने त्यो उत्तम व्रत म बताउँछु। यो श्रावण महिनाको कृष्ण पक्षको एकादशी, अहिले कृष्ण पक्ष चल्दैछ है, त्यो उत्तम व्रत म बताउँछु। शृणु राजन प्रवक्ष्यामि व्रतम पाप प्रणाशनम, त्यसले पापलाई नाश गरिदिन्छ, त्यस्तो कुरा म तपाईँलाई बताउँछु। तर जुन कथा उहिले कुनै समयमा नारद ऋषिले, देवर्षि नारदले पितामह ब्रह्मालाई बताउनु भएको थियो, जुन कथा पहिले सोध्ने भएका नारदजीलाई पितामह ब्रह्माले बताउनु भयो। नारदले सोधे, ब्रह्मलोकको कुरो हो त्यो। कृष्णले पनि त्यो संवाद सुनाउँदैछ, कृष्ण पनि आफ्नो वचन सुनाउन चाहनुहुन्न, कृष्ण पनि मैले भनेको उहाँ म त ब्रह्मलोकमा लिएर जानुभयो। म त्यो प्रसङ्ग श्रवण गराउँछु जुन कथा नारदले सोद्धा एकचोटि पितामह ब्रह्माले भन्नुभएको थियो। ब्रह्माले त्यतिखेर नारदलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वीलाई पालन गर्नेवाला धर्मराज युधिष्ठिर, म तिमीलाई जस्ताको तस्तै नै बताउँछु। नारदले भने त्यतिखेर अब के सोधे अरे त कमलासनमा बस्नुभएका ब्रह्मालाई? ब्रह्मा त कमलासनमा बस्नुहुन्छ, अनि कमलासनमा बस्नुभएका ब्रह्मालाई देवर्षि नारदजीले सोध्नुभयो, श्रावणस्यासिते पक्षे किम नाम एकादशी भवेत्।
को देव को विधिस्तस्य किं पुण्य कथय प्रभु। हे प्रभु, श्रावण मासको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी पर्दछ, त्यसका देवता के हुन्, त्यसको विधि के हो, त्यसको पुण्य के हुन्छ, त्यसबारेमा बताइदिनुहोस् न भनेर देवर्षि नारदजीले ब्रह्मलोकमा एकचोटि आफ्ना पितामह ब्रह्मालाई गएर सोध्नुभयो। तब ब्रह्माजीले भन्नुभयो, ब्रह्मोवाच शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्ण कामिकेति च नामतः। हे प्रभु, मलाई बताउनुहोस् भनेपछि ब्रह्माले भन्नुभयो, हे देवर्षि, ब्रह्माले भन्नुभयो संसारमा जनताको कल्याण होस् भन्ने इच्छाले, सबै प्रजाहरूको इच्छा कल्याण होस् भन्ने इच्छा नारद तिमीमा छ। वैष्णवले त अर्थ केही नै सोच्दैन नि। देवर्षि नारदजी त कस्तो भने जतिखेर पनि नारायण नारायण भनेको भने गर्ने। त्यसैले ब्रह्माजीले के भन्नुभयो, लोकानाम हितकाम्य, तिमीले आफ्नो लागि चाहिँ यो प्रश्न गरेको होइन, लोकको हितको लागि भन्यो। किनभने सज्जनका वार्ताहरू के हुन्छन्, लोकको हितको लागि हुँदछन्, आफ्नो हितको लागि हामी भन्दैन। आफ्नो हितको लागि त कुनै शब्द भन्नै हुँदैन मान्छे। आफ्नो अहित होस् तर संसारको हित होस्, त्यस्तो चाह गर्नुपर्दछ हामीले। साँचो सन्त छ भने त्यो गुणहरू आएका हुन्छ। हामी त आफ्ना गल्तीहरूलाई छोपेर ढाकेर जसरी पनि मै मै हुँ भन्ने, म जति राम्रो कोही छैन भन्ने भावनामा आजभोलि गर्न चाहन्छौँ। दुई वचन कसैले भनिदियो भने सहन सक्दैनौँ। लोकानाम हित काम्यया, लोकको हित हामीले चाहेका छैनौँ, आफ्नै हित चाहेका छौँ। त नारद त्यसैले त्यो भक्ताले पनि ब्रह्माजीले पनि भन्नुभयो, नारद तिमीले जुन आज यो प्रश्न गरिरहेका छौ, यो प्रश्न भनेको सामान्य प्रश्न होइन। शृणु नारद ते वच्मि, म वच्मि भनेको म तिमीलाई भन्छु के त भन्दा लोकानाम हित काम्यया। तर तिमीले जुन गर्यौ नि श्रावण मासको कृष्ण असिते पक्ष कृष्ण पक्षमा कुन एकादशी पर्छ, त्यसको विधि के हो, देवता को हो भनेको यो सामान्य प्रश्न होइन, यो लोकको हितको प्रश्न हो। र त्यस कारणले गर्दा म तिमीलाई यो एकादशीको महात्म्य वर्णन गर्नेवाला छु। तिमीलाई धन्यवाद पनि दिन्छु किनकि लोकको हितको लागि गरे। हेर्नु, त्यो नारदजीले सोधेर त ब्रह्माजीले बताउनु भयो, अनि त्यही प्रसङ्ग युधिष्ठिरलाई श्रीकृष्ण सुनाउँदै हुनुहुन्छ, त्यही प्रसङ्ग भविष्य पुराणमा राखिदिनु भयो, त्यही प्रसङ्ग आज हामी यहाँ सुन्दैछौँ। अनि वच्मि त्यही हो, परम्परा त्यही हो, त्यो परम्पराको माध्यमबाट होस्, त्यो लोकको हितको लागि होस् एकादशी, त्यो वचन पनि लोकको हितको लागि होस्। श्रावण महिनाको कृष्ण पक्षको एकादशीको नाम हो कामिकेति च नामतः। के नाम रहेछ भन्दा कामिका नाम गरेको एकादशी नाम बताउनु भयो, कामिका एकादशी व्रत। यस एकादशीको कथा मात्र सुने पछाडि वाजपेय यज्ञ गरेको फल पाइन्छ। पहिले देवताको नाम बताउनु भएन, पहिले फल बताइदिनु भयो। हामीलाई पनि त्यही छ। अब वाजपेय यज्ञ कलियुगमा नाना गर्न सकिँदैन है त्यो यज्ञ त। वाजपेय यज्ञ अहिले गर्न सकिन्छ, त्यो सकिँदै सकिँदैन। तर यो एकादशीको महात्म्य सुन्नाले, यो एकादशीको दिन व्रत आराधना गर्नाले त्यही वाजपेय यज्ञ गरेको फल पाइन्छ। मैले अघि भने नि सुरुमा हजारौँ गाई दान गरेको फल प्रत्येक एकादशी सुन्नु, अन्तिममा महात्म्य भनेको छ हजारौँ गाई दान गरेको। लु हजार दान गाई दान गर्न हामी सक्छौँ? सक्दैनौँ। अहिलेको समयमा गाई 50-60 हजार पर्छ, 1.5-2 लिटर दुध दिने गाई, 3 लिटर दुध दिने गाई। लु भन्नु त 1000 वटा गाई दान गरेको फल प्राप्त हुन्छ। त्यो भनिदिनु भएन यहाँ पहिले हे धर्म, हे युधिष्ठिर, हे नारद, तस्य यहाँ भन्नुभयो यस्य तस्या श्रवण मात्रेण वाजपेय फलम लभे। यसलाई श्रवण गर्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त गर्न सकिन्छ। त्यत्रो यज्ञ पण्डित कहाँबाट जुटाउने, साधन कहाँबाट जुटाउने, सामग्री कहाँबाट लिएर आउने? सानो सत्यनारायणको पूजा त हामी लगाउन सक्दैनौँ अहिले, विधि पुजाउन सक्दैनौँ। कहिले तुलसीको मञ्जरी हुँदैन, कहिले यता काइँ हुँदैन, कहिले ऐना हुँदैन, यसो दुई चार पैसा राख्छौँ गुरुजी रहेन छ है छुटेछ भनेर। अनि वाजपेय यज्ञ त्यो त भयो। सानो एक घन्टाको पूजा सत्यनारायणको पूजा लाउन त हामीलाई हम्मे हम्मे पर्छ अहिले। अनि वाजपेय यज्ञ गर्न त सम्भवै छैन। तर तस्या श्रवण मात्रेण वाजपेय फलम लभेत। यो एकादशीको महात्म्य श्रवण गर्नाले, एकादशीका दिन महात्म्य श्रवण गर्नाले, श्रद्धा भक्ति गर्नाले त्यो वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। तस्याम तु पूजयेत् देवम शङ्खचक्र गदाधरम। त्यस कारणले गर्दा अब के गर्नुपर्छ त यो एकादशीमा भन्दा शङ्ख चक्र गदा धारण गर्नुभएका भगवान श्रीहरिको विष्णुको पूजा गर्नुपर्छ। कुन नामले? श्रीधर नामले पूजा गर्नुपर्छ। के नाम अरे? श्रीधर।
हैन? त्यो भगवानको कुन नामले पूजा गर्ने अरे? श्रीधर नामले पूजा गर्नुपर्छ। कस्तो कुरा राम्रो बताउनु भयो, श्रीधराख्याम। यो श्रीधर नामले पूजा गर्यौं। श्रीधर भनेको के हो? श्रियम धरयति, श्रियम धरयति इति श्रीधर। श्रियम भनेको लक्ष्मीलाई धारण गर्ने, लक्ष्मीलाई नै जसले धारण गरेको छ त्यसको नाम श्रीधर हो। त्यसैले भगवान विष्णुको नाम एउटा के हो? श्रीधर। श्रियम धरयति, ऐश्वर्य भगवानसँगै छ त। कामार्थी सम्पदा पुत्रा कीर्तिलोकस्य शाश्वता। एकादशीको व्रत गर्यो भने जे जे सोचेको छ फलम प्राप्नोति, कोटेभन्दा कोटी कोटी फल प्राप्त हुन्छ एकादशीको व्रत। कामार्थी कुनै कामनाले नै बस्यो भने फल प्राप्ति हुन्छ। के चाहिएको छ? अविवाहितहरूले सुन्नु, विवाह भएको छैन, ल विवाह भएपछि पति पत्नीसँगै बसेर घरमा कहिलेकाहीँ भगवानको व्रत पूजा गर्न मन लाग्यो, छोराछोरी भए त्यो त ठिक, तर अविवाहितले पनि कामार्थी राम्रो एकादशीको व्रत गरिन् भने वर राम्रो पाउँछिन् अरे क्या उनले, केटो भने जस्तै पाउँछ एकादशीको व्रत गरेको छ भने। अब पुरुषहरूले पनि कन्या प्राप्त गर्दछन्। त्यसले कामार्थी सम्पदा पुत्रा, छोराछोरी पनि हुन्छन् एकादशीको व्रत गर्नाले। सम्पदा धन वैभव पनि बढ्छ, हृदयमा पनि सम्पत्ति आराधना बढेर जान्छ। अनि कीर्ति लोकास्न शाश्वत, कीर्ति र यश पनि बढ्दै बढ्दै जान्छ। एकादशीको कीर्ति पनि बस्छ, यश पनि बढेर जान्छ। एकादशीको नाम हो कामिका। भगवानको पूजा गर्ने भगवानलाई शङ्ख चक्र गदा धारण गर्नुभएका, तर श्रीधर भनेको श्रियम धरयति। त्यसैले आज भगवानको पूजा गर्दा श्रियम भनेको लक्ष्मीलाई पनि जसले धारण गरेको छ त्यस्तो मेरो भगवान नारायण विष्णुको एउटा नाम श्रीधर हो। त यस्ता श्रीधर भगवानसँग के धन छैन र वैभव छैन र? तर भगवानले यस्तो धन वैभव दिनुहुन्छ कि दुई चारवटा धक्का खाइयो भने पनि सहन सक्ने खालको त्यस्तो भक्ति र धन हामीलाई दिनुहुन्छ। त्योभन्दा धेरै ठुलो सम्पत्तिहरू कहाँ खोज्ने हामीले हेर्नु त, एकादशीबाट त्यो पनि। त्यसैले आजको दिन हजुरहरू पवित्र भावले रहने, अन्न मात्रै परित्याग गर्ने होइन, भोकै बसौँ न हौ, भोकै त कहिलेकाहीँ त भोक लागोस् न हौ, अनि पानी मात्रै पिएर अन्न नदिकन यसलाई राखिदिनु न, कति बढीमा तागत मिल्छ, ऊर्जा मिल्छ। कमसेकम भोकको अनुभव होस् क्या एकादशीको दिन। त्यो प्रायः खाउँ न, थोरै खाउँ, एउटा रोटी खाउँ, सकिँदैन सुगर छ गुरु भन्न थाल्नुहुन्छ फेरि हजुरहरू। छ। त्यस कारणले गर्दा हामीले के गर्ने त भन्दा थोरै भोकै लागेको अनुभव गरेर बस्यौँ भने त्यो एकादशीका दिन अझै मजा आउँछ, हो किन भन्नु, ड्याम्म खाएर अनि ढेउ आइदियो भने त त्यो त न एकादशी त भङ्ग भइदियो। म भोकै छु भन्ने आभास होस् न, अनि पो हरिको स्मृति, हरिको याद पनि आउँछ। त्यही कुराहरूलाई बस्न सिकाए, साधना गर्न सिकाए, साधना गर्नेहरूले परलोकमा पनि ईश्वर छन् भन्ने साधकहरूको लागि श्रियम धरयति। श्रियम भनेको लक्ष्मीलाई जसले धारण गरेर बस्नुभयो, शङ्खचक्र। त्यसैले हेर्नु शालग्रामभित्र पनि शङ्ख चक्र सबै हुन्छन्, चक्राङ्कित शालिग्राम हुन्छ नि। त्यसैले शालग्रामको पूजा गर्नुभयो भने यता गदा बोक्नुभएको, यता कमल, यता ऊ शङ्खचक्र धारण गर्नुभएको भगवानको पूजा गर्नै पर्दैन। मूर्ति कहाँ पाइने, फेरि कहिले हात टुट्छ, कहिले के फुट्छ। तर शालग्रामको शिलाभित्र आफै नै शङ्खचक्र हुन्छ, त्यो फुटाउनै पर्दैन। कहिलेकाहीँ दुई फ्याक भएका छन् भने पनि यसो हेर्नु शङ्खचक्र हुन्छ भित्र, नभएका भए पनि गोल आकारका शालग्रामको सेवा पूजा गर्नु। हेर्नु त हाम्रो राधा माधव भगवान देवघाट धाममा कति सुन्दर भगवान सजिनु भएको छ शालग्राम भगवानलाई। त चन्दन बन्दन गरेर यस्ता प्रकारले भगवान यहाँभित्र यी शालिग्रामका शिलाभित्र शङ्खचक्र छन्, तर फुटाउनु परेन। कोही कोही फुटेका हुन्छ हैन, टुटफुट हुँदा पनि चक्राङ्कित नै देखिन्छन्। खण्डिता स्फुटिता वापी शालग्राम शिला शुभा। त्यसैले धेरै शास्त्रहरूको वचन छ, खण्डित फुटित भए दुई फ्याक भएका शालिग्रामको पनि एकै ठाउँ राखेर पूजा गर्दा पाइन्छ, फल पाइन्छ। अरू मूर्तिहरू हुँदैन फेरि खण्डित भयो भने। शालिग्राममा दोष छैन। त भगवानको श्रीधर नामले पूजा गर्ने, श्रीधर भगवानले सबै थोक दिनुहुन्छ हामीलाई। ए धन पाइएन, वैभव पाइएन, त्यो पनि भन्नु पर्दैन सज्जन, हैन। त्यस कारणले उहाँको नाम श्रीधर हो। नभए अर्को भगवानको नाम छ हरि नाम हो भगवानको, विष्णु नाम हो, माधव नाम हो, मधुसूदन, सबै नाम पवित्र छन् भगवानका। श्रीधर नामले पूजा गर्ने, विष्णु नामले पूजा गर्ने, हरि नामले भगवानको पूजा गर्ने। विशेष चाहिँ श्रावण मासमा श्रीधर भगवानको सुत्नु भएको छ, तर पनि लक्ष्मीका धनका वैभवका पति उहाँ ऐश्वर्य हुनुहुन्छ उहाँसँगै, त्यसैले म श्रीधरको पूजा गर्दैछु भन्ने धन सम्पदा बढेर जान्छ, आज भगवानको पूजा गर्नाले भक्तिपूर्वक पूजा गर्दछ, ध्यान गर्दछ भने त्यसको फल कस्तो हुन्छ भने यहाँ बताउनुहुन्छ, न गङ्गा न गया काश्याम काश्याम वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णु पूजनात्। श्रीधर हरि विष्णु वामन नामले पूजा भइरहेको छ भगवानको। यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। यसको पुण्य कति छ एकादशीमा श्रीधर नामले पूजा गर्यो, हरि विष्णुको आराधना गर्यो भने के छ त भन्दा त्यस्तो विष्णु भगवानको पूजा गर्यो भने त्यो फल काशीमा वा कहीँ गङ्गामा गएर, नैमिषारण्यमा गएर, पुष्करमा गएर नुहाउनाले जो फल प्राप्त हुन्छ, स्नान गर्नाले जुन फल प्राप्त हुन्छ, त्यो यो एकादशीका दिन नै त्यसरी स्नान गर्यो भने त्यही फल प्राप्त हुन्छ। कहीँ जानु पर्यो त? परेन। हेर्नु त, केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलं कृष्ण पूजनात्। सूर्यग्रहण लागेको बेलामा केदारमा गएर अथवा कुरुक्षेत्रमा गएर स्नान गर्नाले जुन फल प्राप्त हुन सक्दैन त्योभन्दा धेरै फल श्रावण मासको कृष्ण पक्षको एकादशी, आज यो कामिका एकादशीको व्रत गर्नाले, एकादशीको व्रत गर्नाले हुँदछ। कहीँ जानै पर्दैन। एकादशीको महिमा यति धेरै छ। गइयो खुसी हुनु, जान पाइएन एकादशीको व्रत गर्दैछौँ भने खुसी। सागर वन समेतको भूमि जो दान गर्दाखेरि सिंह राशिमा गुरु हुँदा गोदावरीमा आएर स्नान गर्दछ, व्यतिपात योगमा गण्डकीमा आएर स्नान गर्दछ, त्यतिखेरको जुन फल प्राप्त हुन्छ त्यो फल एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। गोदावरीयम गुरुसिंह व्यतिपाते छ गण्डकी। यो कहिलेकाहीँ योग चल्छ क्या, व्यतिपात योग, पुष्कर योग चल्छ। हाम्रो गण्डकी जुन छ नि, देवघाटमा हामी बस्छौँ, व्यतिपात नै छ गण्डकी भनेको। व्यतिपात योगमा गण्डकीमा जसले स्नान गर्दछ भने त्यसको फल जति हुन्छ त्यति नै फल यो एकादशीको महात्म्य सुनेर यो एकादशीको व्रत गर्नाले हुँदछ। श्रावण मासको कृष्ण पक्षको एकादशीको पूजा गर्नेले प्राप्त गर्दछ। अब हेर्नु, ती र ती पर्व र योगमा त्यस ठाउँमा स्नान गर्नाले जुन फल प्राप्त हुन्छ उत्तिकै फल यो एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। प्रसूयमानाम यो धेनु भनेको ब्याउन लागेकी गाई, दुईमुखी गाईलाई जसले अनेक प्रकारका दानका सामग्रीहरूसहित जो व्यक्तिले दान गर्दछ, जो जनले दान गर्दछ, त्यही फल यो एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। दुईमुखी गाई, एउटा मुख उतापट्टि अर्की ब्याउन लागेकी छिन्, गाईको मुख बाहिर निस्क्यो भने केही दानका सामग्रीहरू रुपियाँसहित पात्रहरूसहित केही दान गर्दा जति फल प्राप्त हुन्छ त्यो एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। फलश्रुति मात्रै रहेछ एकादशीको, महात्म्य छैन। श्रावणे श्रीधरं देवं पूजयेत् यो नरोत्तमः तेनैव पूजिता देवा गन्धर्वोरगपन्नगाः। यहाँ भन्नुहुन्छ, त्यस कारणले गर्दा जो उत्तम व्यक्तिले, जो उत्तम जनले श्रावणमा श्रीधर भगवानको पूजा गर्दछन्, श्रावण महिनैभरि पनि क्या शालाग्राम राख्नेहरूले अहिले झुला उत्सव गरिराख्नु भएको छ, हजुरहरूले कतिले झुला भगवानलाई राखेर झुला झुलाइराख्नु भएको छ। त्यसमा भगवानलाई श्रीधर भगवानले पूजा गर्यो, फुल अर्पण गरेर श्रावण महिनामा भगवान श्री हरि विष्णुको पूजा गर्दो रहेछ भने त्यो व्यक्तिले सारा देवता, गन्धर्व, नाग, साँप सबै पूजा गर्यो। अब ला कति धेरै पुण्य हो त। हेर्नु त यहाँ के लेखेको रहेछ, श्रावणे, फेरि भन्छु यो श्लोक मजा लाग्यो, श्रावणे श्रीधरं देवं पूजयेत् यो नरोत्तम, नर उत्तम, नरोत्तम। सामान्य व्यक्तिले श्रावण मासमा अथवा यो एकादशीमा श्रीधर नामले पूजा गर्दैन। उत्तम नरोत्तम, नरहरूमा उत्तम छ भने मात्रै त्यसमा जनले श्रावण मासमा श्रीधर भनेर पूजा गर्दछ। तर गऱ्यो भने चाहिँ के हुन्छ त? अघि नै भने मैले सुरुमै बार बार आज दुई तिनचोटि श्रीधरको नाम आइसक्यो यही महात्म्यमा। भन्दा गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा श्रावण मासमा श्रीधर नामले पूजा गर्नाले तेनैव पूजिता देवा, उसले विष्णुको पूजा गरेन, उसले विष्णुको मात्रै पूजा गरेन अरे, नारायणको मात्रै पूजा गरेन, श्रीहरिको मात्रै पूजा गरेन उसले। त्यो उत्तम व्यक्तिले श्रीधरले भगवान शालाग्रामको, विष्णुको, गोपालजीको पूजा गर्यो भने उसले सारा देवताहरूको पूजा गर्यो, सबै भगवानको पूजा गर्यो। अरे भगवानको मात्रै होइन, गन्धर्वहरूको पनि पूजा गर्यो, नागहरूको पनि पूजा गर्यो। अब नागपञ्चमी आउँदैछ नि त, हैन? नागहरूको पनि पूजा गर्यो, साँपको पनि पूजा गर्यो, उसले सबै सबैको पूजा गर्यो अरे। तेनैव पूज्यता देवा गन्धर्वो र पन्नगा।
हाम्रो धर्म जस्तो नि कुन कसको धर्म होला हौ? यति कुनै धर्म छ भन्नु त? अब नागको पूजा गर्छौँ, सापको पूजा गर्छौँ, कुकुर पूजा गर्छौँ, काग पूजा गर्छौँ, यस्ताको यिनीहरूको पनि पूजा गरेर यिनीहरूलाई पनि रेस्पेक्ट सम्मान दिएर हामी वैकुण्ठ जाने, हामी मोक्ष पाउनेछौँ। कुनै धर्म यस्तो होला कुकुर पूजा गरेर मुक्ति पाइन्छ भन्ने? छैन। सर्वे भवन्तु सुखिना कुनै धर्ममा छ? यहाँ त जति लड्यो भने पनि खेर गइँदैन कि। यहाँ ताली बजाए जस्तो धर्म होइन यो हाम्रो। यसमा केही फङ्सन भयो ताली बजायो, मान्छे मऱ्यो यसो ताली बजायो, हाँस्नुपर्छ भनौँ, रुन दिनु पर्दैन। अहिले त त्यस्ता छन्, कुनै सम्प्रदायमा लाग्यो विवाह गर्नु, 2-4 घन्टा कानमा केही फुक्छन्, अनि मान्छे मरेको छ यता घरमा एउटा को आउँछ, अनि आए पछाडि किन रुनु भएको, मुक्ति भयो भन्छन्। रुनु त हो त, रुनुपर्छ, दिव्य आत्माको लागि रुनुपर्छ। त्यसैले हाम्रो धर्ममा साँच्चै बुझेर आउने हो भने सनातन सनातन नै हो। पशु हुनु पर्दैन। भगवानको पूजा गरेर धर्म गरेर पशुको पनि इज्जत भयो, पशुको पनि सम्मान भयो, आफू पनि पशु पाप भीरुभिः मनुष्य ही पाप, पाप डराउनेवाला व्यक्तिले नि भगवानको पूजा गर्दछन्। जसलाई धर्म र पाप छैन उनीहरूलाई जे गरे पनि भयो, कसले के भन्दैको छ, कसैले घर घर भनेर घर घरै आएको छैन। त्यसैले हामीले श्रद्धा गर्छौँ। बेलपत्र, तुलसी पत्र, टिका, चन्दन बन्दन हेर्नु कति सुन्दर हामीलाई स्वरूप देखिन्छ। झन् भगवान् मन्दिर जाने भनेपछि त बेग्लै राम्रा भएर हामी जान्छौँ, बोलबम जाने भनेपछि बेग्लै राम्रा भएर जान्छौँ। यस्तो कहीँ छैन सज्जन, खल्लो भएर होइन, रस भएर, सरस भएर। त्यस कारणले गर्दा श्रीधर भगवानको पूजा गर्यो भने सारा नाग देवता, गन्धर्व, किन्नर सबैको उसले पूजा गर्यो, सबै उसलाई पूजा गरेर सारा देवी देवताहरूको पूजा गरेको फल प्राप्त गर्दछ। त्यसैले सज्जन कुकर्ममा होइन, हाम्रो मन सत्कर्ममा लाग्नुपर्छ। कुकर्ममा त प्रवृत्त हुन दिनु हुँदैन। अब कतिको हुँदैछ बिचरा भनिदिनुपर्छ, के गर्ने र? त्यसैले कुकर्ममा कुनै पनि हालतमा सनातन धर्ममा रहेर प्रवृत्त हुनु हुँदैन, सत्कर्ममा प्रवृत्त हुनुपर्छ। यसबाटै जीवको कल्याण छ, सत्कर्मबाटै जीवले गति प्राप्त गर्दछ। त्यसैले तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरि पूजनीयो यथाशक्ति मनुष्य पाप भीरुवे। यस कारणले गर्दा हर सम्भव भएर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार भगवानको पूजा गर्नुपर्छ। जस्तो शक्ति छ त्यस अनुसार पूजा गर्नुपर्छ। गर्दै गर भनेर यहाँ भन्नु भएन, मैले श्लोक सुनाएँ हैन। पूजनीयो यथाशक्ति, शरीर कमजोरी होला, कति आमा बुबाहरूको यो शरीर नै उठ्दैन, हामीलाई थाहा छ, शरीर उठ्न सक्दैन। महात्म्य सुनेर हृदय जुरुक जुरुक भयो, खुसीले गदगद भयो। यथाशक्ति यथाशक्ति भक्ति नाम लिने। अब पूजा गर्न सक्नेहरू छौँ भने पूजा पनि गर्ने घरमा, हैन। त्यस कारणले गर्दा यो त यस कुराहरूलाई यहाँ लिएर गएर भन्नुभयो, सत्मार्गमा लाग्नेहरूले पूजा गर्नुपर्दछ यथाशक्ति। शक्ति जति छ त्यति मात्रै गरोस्, आफ्नो शक्तिभन्दा धेरै नगरोस्, आफ्नो सामर्थ्य र शक्तिभन्दा धेरै नगरोस्। मनुष्य पाप भीरुभिः, जो पापदेखि डराउँछन्, नडराउनेलाई त केही भन्नु छैन। यहाँबाट डर राख्नेहरूलाई श्रद्धा गरोस्, आफ्नो भए पनि भक्ति गरोस्, महात्म्य सुनोस् कमसेकम, अनि अफिस ड्युटी आफ्ना कार्यधन्दा गरोस्। एउटाले गर्दैछन्, ल तिमीले गरेको ठिक छ, महात्म्य सुन्दैछु, बसेर सबैले महात्म्य सुन्नु। यो त घर घरमा महात्म्य त आफै पाठ गर्नुपर्ने हो, एकजनाले पाठ गर्ने अरूले सुन्ने हेर्नु त अहिले त टिभीमा आएको छ, एउटा प्ले गरिदिने, अरू सबैजनाले सुन्ने हो। त यही कुराहरू यहाँ बताउनु भयो। संसारार्णवमग्नानं यो पापाङ्क समाकुला तेषामुद्धरणार्थाय कामिका व्रत उत्तमम्। त जो संसाररूपी समुद्रमा डुबेका छन्, पापरूपी हिलौको भासमा जो भाँसिएका छन्, आकुल छन्, त्यस्ता तिनीहरूको उद्धारको लागि नै यो कामिका एकादशीको व्रत। सधैँभरि आफूलाई म त पापमा छु, मैले त अधर्म गरेँ, मैले त गल्ती गरेको छु भनेर यस्ता प्रकारको भाव राख्ने तर पुण्य कर्म गर्ने यस्ता व्यक्तिहरूको लागि त यो एकादशी। त्यो नडराउने, परलोक पनि केही पनि छैन। यी भन्ने व्यक्तिहरूको लागि त छोडिदिउँ, फेरि भोग्छन् नि, फेरि साँप बनेर आउँछन्। अघि भन्यो त देवा गन्धर्व पन्नगा, हेर्नु त तिर्यक योनिमा सबैभन्दा साप कस्तो हुन्छ, त्यो सापको जुनी भएर आउँछन्, बिच्छी भएर आउँछन्, आउन् उनीहरू। तर तेषामुद्धारणार्थाय कामिका व्रतम उत्तमम। होइन होइन, म सर्प बन्नु नपरोस्, म पौवा बन्नु नपरोस्, पौवा भनेको भ्यागुतो, पावा भ्यागुतो बन्नु नपरोस्, लाटकोसेरो बनेर झुन्डिनु नपरोस्, यस्तो नभन्नेहरू त कामिका एकादशीको व्रतको दिन श्रद्धा गर्दछन्, यथाशक्ति पूजा गर्दछन्, यथाशक्ति महात्म्य सुन्दछन्। यो उत्तम हो। पवित्र पार्ने, सारा पापलाई पनि प्रक्षालन गरिदिनेवाला हे नारद भनेर ब्रह्माजीले भन्दै हुनुहुन्छ, तिमीले जानिहाल्यौ। यो कुरा भगवान हरिले स्वयं भन्नुभएको। ब्रह्मा पनि भन्नुहुन्छ यो कुरो मलाई विष्णुले भन्दै हुनुहुन्छ। हेर्नु एकादशीको परम्परा, मलाई श्रीहरिले भन्नुभएको कुरा मैले तिमीलाई भनेको, म आफूले भनेको होइन। एवं नारद जानीह स्वयमाह पुराहरि, कुनै समयमा पुराहरि भनेको हरि विष्णुले नै मलाई भन्नुभएको, त्यही त वचन म तिमीलाई भन्दैछु। त हरिको वचन हो यो। अध्यात्म जान्नको लागि लागि परेका मनुष्यहरूले जो पुण्यफल प्राप्त गर्दछन् त्योभन्दा धेरै पुण्यफल कामिका एकादशीको व्रत गर्नाले पनि मिल्छ। हेर्नु अब कतिजना अध्यात्म मार्गमा लागेर हामीले आफूले आफूलाई जान्ने कोसिस गर्दैछौँ, त्यस्तै फल यो एकादशीको व्रतले पनि दिन्छ। र कामिका एकादशीको व्रत गर्ने मनुष्यले रातभरि जागरण गर्यो भने त्यसले डर लाग्दा यमराजलाई देख्नु पर्दैन। केही समयमा बेलुका एकादशीको दिन तुलसीको मठमा भगवानको अगाडि बत्ती प्रज्वलन गरेर केही अध्यात्म, केही भक्तिका चर्चाहरू केही गर्नुपर्दछ। एकादशीका दिन जागराम बस भन्छ। अब कलियुगमा यो सबै जागराम बस्न सबै सम्भव हुँदैन प्रत्येक एकादशीमा, तर कहिलेकाहीँ एकादशीका दिन बेलुका केही भगवत नाम सङ्कीर्तनहरू, बेलुका भजन कीर्तनहरू गऱ्यौँ भने त्यो अक्षय पुण्य हुन्छ, त्यसको वर्णन गर्न सकिँदैन। न पश्यति कुयोनिं च कामिका व्रत सेवनात् कामिकाय व्रते नैव कैवल्यम योगिनं गता। कामिका एकादशीको व्रत बस्नाले अधम नीच भएर जन्मिनु पर्दैन। कहिलेकाहीँ यो दासले भन्छ नि, एकादशीको व्रत गर्यो भने मनुष्य खराब जुनीमा चाहिँ जन्म लिनु पर्दैन। हेर्नु यहीँ भेट्ने श्लोक, न पश्यति यमरोद्रम नैव पश्यति दुर्गति, दुर्गति हुँदैन। एकादशीको व्रत एउटै मात्रै पनि गरेको छ भने त्यसको दुर्गति हुनै पाउँदैन, भविष्य पुराणले बतायो, व्यासजीले लेख्नुभयो। न पश्यति यमरोद्रम, त्यसले यमराजलाई त हेर्न मिल्दैन, किनकि एकादशीको व्रत गरेर मनुष्यले कुनै समयमा प्राण छोड्यो अनि केही एकादशीमा जागरण पनि गर्यो भने त्यस्ता व्यक्तिलाई यमराजले हेर्न मिल्दैन। यो कानुन विष्णुले बनाएको हो, यमराजले बनाएको होइन। स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यमपुरुष तस्य कर्णमूले परिहर भगवत कथा सुमत्तान प्रभुरह अन्य न वैष्णवाना भन्नुभएको छ। परिहर भगवत कथा सुमत्तान, भगवानका कथाहरूमा नि जो रति छ, एकादशीमा जसको प्रीति छ, त्यस्ता व्यक्तिलाई तिमीले हेर्न मिल्दैन। अर्को कुरो सुन, अनि त्यस्ता व्यक्तिहरूले नरकको दुःख बेहोर्नु पर्दैन र दुर्गति हुँदैन। नरक जानु परेन भने दुर्गति हुँदैन। ल, नरक जानु पर्दैन र उनीहरूको दुर्गति पनि हुँदैन भनेर यहाँ बताउनु भयो। एकादशीको व्रत गर्नाले सुनौ न, महात्म्य सुनौ, घरमा चोखो नितो बनाऊ, बिरामी होला, सुगर होला, प्रेसर होला, थाइरोइड होला, यता सुगर किडनी सबै होला, पाउनु चोखो कुकरमा सिटी लगाउँदै गर्नु, लसुन प्याज नहाल्नु। आज गुरुले महात्म्य सुनाउनु भयो, आजको दिन हामी चोखो नितो गर्छौँ, खानु, भगवान्लाई क्षमा मागेर खानु, अपराध हुँदैन त त्यति। कामिका व्रत गर्नाले योगीहरूले पनि कल्याण प्राप्त गरे, ऋषिमुनिहरूले कामिका एकादशीको व्रत गर्दछन्, ऋषिहरूले पनि योगीहरूले पनि गर्दछन्। तथै त्यसरी त सबै सम्यक पुरुषहरूले जति सकिन्छ यथाशक्ति भक्ति कामिका एकादशीको दिन महात्म्य सुन्ने, भक्ति गर्ने। अरू दिन साह्रै गरम तामसिक भोजन गर्ने करण गरेको थियो भने एकादशीको दिन खबरदार है, मलाई यस्तो चिज नद्याऊ भनिदिने, कति आनन्द आउँछ त्यो घर। सर्वै सर्वप्रयत्नेन कर्तव्य नियतात्मवि, त्यस प्रकारले प्रयत्नपूर्वक श्रीहरिको पूजन गर्ने र एकादशीका दिनमा तुलसीका पातहरू जो मनुष्यले तुलसीका पातहरूले जो मनुष्यहरूको पूजा गर्दछ, श्रीधर भगवानको पूजा गर्दछ, शालग्रामको पूजा गर्दछ भने त्यस्ता मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए चाहिँ कुनै पनि पापले छुन सक्दैन। हिलोमा हुन्छ अनि कमलको फुल टक्क माथि फुलेको हुन्छ पानीमा, तर त्यो कति पानी पर्छ, एक थोपो पानी अडिन्छ कमलको पातमा, अडिँदैन। हाम्रो शरीरमा यसो पानी परोस् अनि भिजौँ त हामी, त्यो पानी पुस्नुपर्छ, हाम्रो शरीरलाई टावेल लाउनुपर्छ, तौला लाउनुपर्छ। तर कमल कस्तो विचित्रको, पानीमा हुन्छ, हिलोमा तल, कमलमाथि पानी जति परोस् सबै तल उडिहाल्छ, कमलको पातमा एउटा पनि पात अडिँदैन। त्यस्तै गरेर यहाँ भन्नुहुन्छ सर्वै सर्वप्रयत्नेन कर्तव्य नतात्मभि।
जसले यो एकादशीका दिनमा तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्छ, श्री हरि विष्णुको श्रीधर भगवानको पूजा गर्छ भने मनुष्यलाई पानीले कमलको पातले नभिजाए चाहिँ कुनै पनि पापले छुन सक्दैन। त्यसैले आजको दिन तुलसी, अब यो चतुर्मासभरि त सम्भव हुन्छ भने एउटा काम चाहिँ सक्नुहुन्छ होला हौ। एकादशीमा 108वटा तुलसीका पात कति धेरै छन्। अब कार्तिक पछाडि त तुलसी आफै सुक्न थाल्छिन्, अब सबैले हुर्काउन बढाउन सक्दैन। अहिले त मठमा राखेका छौँ, थोरै यसो गमलामा भगवानको बत्ती बाल्ने, अरू कहीँ बगैँचाहरू छ कहीँ भने यस्तो छन् भने धेरै तुलसीको पात मन्जरी भेट्यो भने भएन भने किनेर लिएर आउने। एकादशीमा त 108 अर्चना गरौँ न यो चतुर्मासभरि सम्भव हुनेहरूले। तुलसीका पात पाइने ठाउँमा मात्रै, नपाउने ठाउँमा छैन। भगवानको नाम गाउँ पाइन्छ र घरभरि तुलसी छन् भने त्यो खेर जानुभन्दा भगवानलाई नै अर्पण होस्, त्यो पुण्य छ। बुझ्नुभयो नि, यहाँ लेख्नु भएको पनि छ। र यस्ता प्रकारले तुलसीको पात अर्पण गर्यो भने त्यो व्यक्ति कमलको पात झैँ पानीले उसलाई पापले पनि छुन सक्दैन। एक भारी सुवर्ण 4 भारी चाँदी दान गर्नाले जुन फल प्राप्त हुन्छ, तुलसी पत्रले हरिको पूजा गर्दा त्यही फल प्राप्त हुन्छ। सुवर्ण भारमेकम, चाँदी पनि त्यस्तै, सुन चाँदी भारका भार जति दान गर्दा फल प्राप्त हुन्छ, एक दिन एकादशीका दिन तुलसी पत्रले हरिको पूजा गर्यो भने त्यही फल प्राप्त हुन्छ। शालग्राम, लड्डु गोपाल, हैन, रामलाई, भगवान विष्णुका जति अवतार छन् त्यतिलाई तुलसी पत्र चढाउँदा हुन्छ, निष्पिक्री रूपमा हजुरले चढाउँदा हुन्छ। त्यस कारणले गर्दा हजुरहरू सबैलाई यही जानकारी गरौँ, त्यति नै फल प्राप्त हुन्छ। यही कुराहरू वर्णन गर्नुभयो। त्यसैले सुवर्ण भारमेकम तु रजन्तो चतुर् तत्त्वां जलमाप्नोति तत्फलम तुलसी दले। त्यसैले एकादशीका तुलसी पत्र झन् मन्जरी पनि होला, मन्जरी हुन्छ नि माथि माथि आएको, त्यो पनि एकदमै राम्रो। त्यसले पनि भगवान विष्णुको अगाडि पूजा गरिदिनु। शालग्रामलाई फुलले छोप्नु हुँदैन ल, एउटा कुरो याद गर्नु। आज हजुरहरूले अर्को पनि कुरो जान्नु होला। शालग्राम भगवान राख्नु भएको छ भने सुन्दर पहेँला फुलहरू, सेता फुलहरू भगवानलाई अर्पण गर्नुहुन्छ नि, गुलाबका फुलहरू, तर सकेसम्म भगवानलाई त्यो फुलले टच नगरोस् अरे क्या, त्यो विग्रहमा थोरै अलि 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 वरपर राखिदिनु। तर तुलसी पत्रले चाहिँ ढाकिदिँदा पनि हुन्छ अरे शालग्रामलाई क्या। हेर्नु त कति सुन्दर तुलसी पत्रले चाहिँ शालग्रामलाई मजाले छोइयोस् अरे क्या, गुद गुद गुदोस् भगवानलाई पनि, टाढा राख्नु हुँदैन। तुलसी पत्र र शालग्राम त सँगै नै राख्नु पर्दछ। त्यो सँगै भयो भने यति प्रीति भगवान बढेर जानुहुन्छ, यति प्रसन्न हुनुहुन्छ। त एउटा शालग्रामले टच तुलसी पत्र टिपेर शालग्रामको शिलामा टक्क स्पर्श गराइदियो भने त्यसको पुण्यफल त हजारौँ भार सुवर्ण दान गरेको हुन्छ। गाईदानभन्दा महँगो अहिले सुनदान छ, गाईदानभन्दा पनि महँगो त गाई त बरु आउँछ 60-70 हजारमा राम्रै गाई, सुन त आउँदो रहेछ। त्यस कारणले गर्दा यस्तो चिजहरू नदान गर्न सकिन्छ। तर एकादशीका दिन तुलसी पत्रले, भगवानको तुलसी दलले, तुलसी मञ्जरीले भगवानको पूजा गर्नाले त्यही फल प्राप्त हुन्छ। अनि अब अहिले त तुलसी रोप्न पनि कतिले यो पनि प्रश्न गरेको जस्तो लाग्दै थियो मलाई। अहिले अब तुलसी रोप्ने, अस्ति कसैको छुटेको छ आदि इत्यादि छ भने आज रोपिहाल्ने तुलसीलाई, हैन, समरोपिता तुलसीलाई आज रोप्ने, हुर्काउने, बढाउने। त्यस कारणले गर्दा प्रसन्न हुनुहुन्छ। रत्न, मोती, वैदुर्य, मणि, अन्न, मुग आदिले जो पूजा गर्दा फल प्राप्त हुन्छ, तुलसीका मञ्जरीहरूले भगवान केशव श्रीधरको पूजा गर्दा हुन्छ। लेखेको छ यहाँ, तुलसी मञ्जरी भिस्तु, तुलसी मञ्जरी भिस्तु पूजितो येन केशव आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपिः। तुलसी मञ्जरीले केशव भगवानको पूजा गर्दछ भने त्यसले जन्मैदेखि गरेका पापका घुरानहरू, घुरान भनेको थुप्रो हैन, शब्दहरू बुझ्दै हुनुहुन्छ होला, अलि पश्चिमतिर अलि अर्कै चले पनि सकेसम्म पापको क्या घुरान, त्यो पनि एक जुनी यो जन्मका त त्यो गइ नै गयो। तुलसीका सुन्दर मञ्जरीहरू भगवानको पूजा गऱ्यौँ, श्रीधर केशव भगवानको पूजा गऱ्यौँ भने पापका आए घुरानका घुरान थुप्राका थुप्रा छन् भने पनि त्यो सबै अब बढारो क्या, बढारो अब हाम्रो सफा भयो एकादशी तुलसीको मञ्जरीले अर्चनाले। त्यसैले जसको दर्शन गरेर समस्त पापहरू छुट्दछन्, तुलसीको दर्शन गरेर के हुन्छ अरे भन्दा या दृष्ट्वा निखिलागसं घसमनि पृष्ठावपु पावनी। या दृष्ट, दृष्ट भनेको हेर्नु, जसको दर्शन गर्नाले निखिला घसम, निखिला के छ, निखिला घसम भसमनी। यसको अर्थ हुन्छ के भने या तृष्णा भनेको जसलाई देख्नाले, कसलाई भन्दा तुलसी भनेको तुलसीलाई, जसको दर्शन गर्नाले पाप समूहहरू पनि शान्त हुन्छन्। अघ भनेको पाप, अघ सम्मनी भनेको शान्त हुन्छन्। तुलसीलाई देख्यो भने पनि हेर्नु पाप छन्, एकादशीको व्रत गरेन, तुलसीको मठलाई कसैले हेरिदियो भने पनि के हुन्छ अरे त भन्दा पापहरू शान्त हुन्छन्। अब छोइयो भने चाहिँ पृष्ठा वपु पावनी, पृष्ठ भनेको छुनु हो संस्कृतमा, दृष्ट्वा भनेको हेर्नु, पृष्ठवा भनेको छुनु हो। कतिवटा संस्कृतका शब्दहरू पनि याद गर्नु है, कहिलेकाहीँ हामी त्यस्ता शब्दहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ, कतिले फेरि शब्द बुझ्नुहुन्न। पृष्ठवा भनेको के रहेछ? छुनु, वपुः पावनी, जसलाई छुनाले नै शरीर पवित्र हुन्छ। अरे तुलसीलाई कसैले परबाट हेऱ्यो भने पनि पापहरू त्यो शमन हुनै पर्यो। छोइदियो भने के हुन्छ अरे त भन्दा, छोइदियो भने त के हुन्छ अरे त भन्दा वपुः भनेको शरीर पवित्र हुन्छ। शरीर तुलसीलाई छोइयो भने शरीर पवित्र हुन्छ। अब कसलाई ढोग्नाले भनेको पृष्ठ वपु पावनी रोगिणाम अभिवन्दिता निरसनी सिक्तान्त कत्रासिनी, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन् अरे। तुलसी मातालाई यसो साष्टाङ्ग गरिदिउँ, तुलसीलाई यसो गरेर छेउमा गएर आनन्दले ढोगिदिउँ भने रोगहरू पनि शमन हुन्छ। छेउमा गएर ढोग्यो भने तुलसी त्यसै पनि आयुर्वेद हो नि त। आज कतिवटा विश्वविद्यालयहरूले दिल्लीमै कतिवटा विद्यालयहरूले कति कति तुलसीबाट उपचारहरू, तुलसी ड्रपहरू आज बनाएका बनाइछन्। हेर्नु त, तुलसीबाट तुलसी नमिसाको अहिले के छ? साबुन हेर्नु, अनि त्यस पछाडि गएर अर्थोक हेर्नु, तुलसी ड्रप हेर्नु, सारा कुराहरू तुलसी। अब तुलसी, निम, यी सबै गोमूत्र, यी सबै मिसेका चिजहरू अब आउँछन्। अब ती चिजहरू यो शरीरलाई माग्दैछ अहिलेको यो विषबाट बचाउनको लागि। त्यसैले शरीरलाई रोगी रोगाणाम विबन्दिता निरसनी सिक्तान्त कत्रासनी, त ढोग्नाले पनि के हुन्छ अरे भन्दा शरीरका रोगहरू शमन भएर जान्छन्। जल जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन् अरे। हेर्नु, सिक्तान्त कत्रासिनी रोगाइणा भन्दा निरसनी सिक्तान्त कत्रासिनी, जसलाई तुलसीको एकादशीको दिन यसो गरेर तुलसीको पातबाट यसो जल झार्ने अनि यसो तिनवटा औँलाले जल यसो गरेर यहाँ शिरमा सेचन भन्यो भने यमराज त डराइहाल्छन्, ओहो मैले यसलाई अब छुन हुँदैन, यसले त तुलसीको जल आफ्नो शिरमा सेचन गरौँ भने। सबैका घरमा शालिग्राम हुनुहुन्न, मलाई थाहा छ। चरणामृत पान गर्ने अब भन्छ, कहाँबाट गर्ने त हुँदैन। त्यसैले एकादशीको व्रतको उद्यापन गरेर तुलसी यहाँ मुखमा राख्ने, थोरै चामल लिने अनि जल राख्ने, त्यसो गर्दा चरणामृत समान नै हुन्छ। सबैले शालिग्राम राखिसक्नु भएको छैन, अहिले त धेरै सुन्नुहुन्छ धर्मदर्शनलाई। अब यहाँ सुन्नु, त्यस पछाडि गएर यहाँ भन्नुभयो सिक्तान्त कत्रासनी, जसलाई मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्ण अत्यन्तै नजिकै बस्न पाइने गराउँछन् अरे। जसको पत्र शिरमा चढायो भने, जस तुलसी पत्र टिपेर भगवानको शिरमा चढाइदियो भने, श्रीहरि कृष्णको रामको शिरमा चढाइदियो भने भगवानको नजिकै बस्न पाइने गराउँछन्। कति तुलसी कल्याणी गोविन्द चरण प्रिय, गोविन्द प्राप्त कृष्ण प्राप्त गराइदिने सामर्थ्य कसैमा छ भने तुलसीमा छ सज्जन। अहिले त हामीले कन्यावत रूपमा, छोरीको रूपमा अब विष्णु भगवान चयन गर्नुभयो, तुलसीलाई नि पूजा गर्छौँ, चतुर्मासमा विवाह गराइदिन्छौँ कार्तिक महिनामा। तुलसीको पत्र कहाँ कहाँ चढाउने त भन्दा तुलसीको पत्र भगवानको शिरमा पनि चढाउन मिल्यो, गोपालजीहरूको राममा चरणमा पनि चढाउन मिल्यो। दुईटा चढाएका अलग अलगै फल रहेछन्। त्यो कस्तो कस्तो छ? शिरमा चढायो भने कृष्णको अत्यन्त नजिकै बस्न पाइन्छ, अनि भगवानको चरण कमलमा चढायो भने मुक्ति दिलाउनुहुन्छ, भगवानले अन्त लानुहुन्न, आफै धाममा बोलाउनुहुन्छ। त्यसैले भगवानको चरणमा पनि, कृष्णको चरणमा पनि यही चढाइदियो भने न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। त्यस कारणले गर्दा जसको चरणमा चढायो भने भगवानले उसलाई मुक्ति दिलाइदिनुहुन्छ। त्यस्तै तुलसीलाई हाम्रो वन्दना छ, त्यस्तै तुलसी महारानीलाई हाम्रो प्रणाम छ, त्यस्तै तुलसीलाई हाम्रो नमन छ, परिक्रमा छ। आज तुलसीको परिक्रमा गर्नु है। तुलसी पत्र मञ्जरी तुलसीलाई परिक्रमा गर्नु होला। के चाहियो यहाँ भन्दा अरू के? सुनदान कहाँ गर्ने सकिँदैन, अब गाईदान कहाँ कसरी गर्ने, तीर्थ कहाँ कसरी जाने, पुगेला कि नपुगेला, यस्ता पुण्यहरू घर घरमा प्रत्येक क्षण पलमा हामीले गरिराख्नुपर्छ। यो पुण्य कहिले पनि समाप्त भएर न्यस्ता तच्चरणै विमुक्ति फलदा तस्यै तुलस्यै नमः।
यस्ती तुलसी महारानीको अर्चना, यस्ती तुलसी महारानीको वन्दना, यस्ती तुलसीको दर्शन गर्नाले नै हाम्रो कल्याण हुन्छ। त्यसैले सज्जन तुलसीलाई रोप्ने, हजुर हामीले अस्ति रोप्यौँ, अब हुर्काउँदैछौँ, बढाउँदैछौँ, फेरि सुक्न थाल्नुभयो भने फेरि मठमा अर्को लगाइहाल्ने यस्ता पवित्र दिनमा। त यस्ता कुराहरूद्वारा सेवा समाधान गर्ने। अब अर्को काम के गर्ने त भन्दा दीपम ददाति यो मर्त्यो दिवारात्रो हरेर दिने तस्य पुण्यस्य संख्या तु चित्रगुप्तो पिबेत्तिन। जो मनुष्यले हरिको दिन भनेको एकादशी, कामिका एकादशीको दिन रातभरि तिलको तेलमा बत्ती बाल्दछ भने त्यसको पुण्य लेखाउनको लागि स्वयं चित्रगुप्त पनि सक्नुहुन्न अरे। तिलको तेल बालेर, तिलको तेलमा बत्ती बालेर छोड्दा पनि हुँदो रहेछ है भगवानको अगाडि। सम्भव हुन्छ भने हजुरहरूले पनि अखण्ड रूपमा एक दियो तेल बाल्दिनु, बिहान कति बजेसम्म 3-4 बजेसम्म बल्यो भने भइगयो। तर हेर्नु अगाडि पछाडि कागज कपडा केही नहुने, सबैभन्दा धेरै बत्ती बाल्दा सावधान हुनुहोस् है। त्यो बत्तीको कारणले केही नहोस्, भएन भने आफू बलिन्जेल एक डेढ घन्टा बढोस्। र कतिले बाल्ने गर्नुभएको छ धेरैजनाले भने अखण्ड बत्ती बाल्नुभयो भने राति बेलुका सन्ध्यामा जब दीप प्रज्वलन गर्नुहुन्छ, भगवानको अगाडि बत्ती बालिदियो भने त्यसको एक रात बत्ती बालेको फल स्वयं चित्रगुप्त भने तस्य पुण्यस्य सङ्ख्या त चित्रगुप्ती न भेट्दैन, त्यो खातामा त्यसको पुण्य लेखेर सक्नुहुन्न अरे। आजको दिन रातभरि बत्ती बाल्दा होइन, रातभरि सकेन भने कृष्णको सामु जसले तुलसीको मठ भएन, के अरे भगवानको मठ भएन भने विष्णुकै अगाडि कृष्णकै अगाडि पनि बत्तीहरू बालिदिन्छ भने त्यसका पितृहरूले अमृत पान गरे भनेर खुसी हुन्छन् अरे आजको बत्ती बाल्दा। त्यसैले आज साँझमा हजुरहरूले भरे याद हुनेहरूले भरे अहिले दिउँसो पनि यो रेकर्ड चलि नै राखेको हुन्छ। सालक तुलसीको मठमा बत्ती प्रज्वलन गरिदिने, अनि तुलसीको मठ नहुनेहरूले भित्र भगवानको अगाडि बत्ती प्रज्वलन गरिदिने, सारा पितृहरू पनि झलमल्ल मुक्ति भयौँ, हामीले अमृत पिउन पायौँ भन्छन् आजको एकादशीमा बत्ती बाल्नाले। त्यस कारणले गर्दा उहाँहरू पनि तृप्ति भएर जानुहुन्छ, आशीर्वाद दिएर जानुहुन्छ। कामिका एकादशीको दिन कृष्णको अगाडि बत्ती बाल्यो भने देवता त तृप्ति हुन्छन्, स्वर्गमा रहेका आफ्ना पितृहरूले पनि अमृत पिए भनेर तृप्त हुन्छन्। कामिका एकादशीका दिन अहोरात्र जसले घिउमा भनेको अहिले बिहान अब थाहा पाएसम्म घिउमा पनि बत्ती बाल्न सक्यो, तिलको तेलमा पनि सक्यो। घिउ अथवा तिलको तेलमा बत्ती बाल्दछ भने सैकडौँ करोडौँ त्यस्ता बत्तीले युक्त भएर ऊ सूर्यलोकमा जान्छ। अन्तिममा सूर्यलोक हुँदै दिव्यलोकमा प्रयाति सूर्यलोकोसौ असौ लोको सूर्यलोकमा दीपकोटि शतैर्वृत घृतेन दीपम प्रज्वाल्य तिल तेलैन वापुना। घिउ सबैभन्दा बेस्ट हो, घिउ राम्रो भयो भने त, नभए तिलको तेल हो। आजकल त तेल पनि राम्रो छैन है, सबै त्यो बत्तीभित्रै बल्न सक्छ, त्यो पनि याद गर्नुहोला। बरु आफैले घिउको दियो बाल्यो भने त्यो अधिकाधिक फाइदामन्द पनि रहन्छ। घिउ अथवा तिल अथवा सनफ्लावर जे हुन्छ बत्ती बाल्नमा त्यो प्रयोग गर्ने। यसले सबैभरि सूर्यलोकभन्दा माथि गएर भगवत धाममा गएर विराजित हुँदछ भनेर यहाँ बताउनु। अयम तवाग्रे कथित कामिका महिमा मया अतो नरै प्रकर्तव्य सर्वपातकहारिणी। अब भन्नुहुन्छ मैले एकादशीको यस्तो महिमा तिम्रो सामु बताएँ भनेर धर्मराज युधिष्ठिरलाई भगवान कृष्णले, देवर्षि नारदलाई ब्रह्माजीले यो बताउनु भएको प्रसङ्ग हामीले बतायौँ। यसकारण सारा पातकहरू पापहरूलाई नाश गर्ने यो एकादशीको व्रत, एकादशीको महिमा सबैले सुन्नु पर्दछ। मनुष्य जसले बुझ्यो, जसले गर्यो भने सारा पातकहरू केही बाँकी रहँदैनन्। कस्ता कस्ता? ब्रह्महत्या पहरिणो भ्रूणहत्या विनाशिनी। ब्रह्महत्या पाप हर्नेवाला, भ्रूण हत्या, गर्भहत्या साँच्चै सम्झेर लिएर आउँदा बार बार पाप गर्नेलाई त लाग्छ, तर अन्जानमा गर्नेलाई, थाहा नहुनेलाई यस्ता भ्रूण हत्या गर्भहत्या गरेको छ भने पनि यस्ता ठुलो पुण्यको फलले यो एकादशीको बल यति धेरै पुण्यको फल हुन्छ। कामिका एकादशीको व्रतले उसले सिधै भगवत धाम प्राप्त गर्दछ र उसले त्यो पापबाट पनि छुटकारा प्राप्त गर्दछ। जो जनले यो कामिका एकादशीको महात्म्य श्रद्धापूर्वक सुने, अरूलाई सुनाउँदछन्, अन्तिममा गएर उनीहरू वैकुण्ठ लोकमा जाँदछन् भन्नुभयो। अब हामीले पनि सुनायौँ एकादशीप्रति अनि हाम्रा धर्मदर्शनबाट आएका सत्सङ्गहरूप्रति। यहाँबाट सुनेर मन निर्मल बनाउने, यहाँबाट सुनेर संसारका पापहरूबाट जोगिने, आफूलाई चिन्ने अवसर प्राप्त गरेका छौँ कि भन्ने त्यो अभ्यास भएर हजुरहरू बार बार यो आशीर्वाद दिनुभएको छ। हेर्नुभएको त म भन्दिनँ, आशीर्वाद दिनुभएको छ, हजुरले श्रद्धा राख्नुभएको छ भगवान्प्रति। त सज्जनहरू, त विष्णु लोकम वाप्नोति सर्व पापै प्रमुच्यते। अन्तिममा एकादशीको महात्म्य अरूलाई सुन्छ सुनाउँछ भने सारा पापहरूबाट छुटेर ऊ विष्णुलोक भगवत धाम जान पाउँदछ।
हेर्नु त, यति गर्नाले मात्रै पनि। त्यसैले हामीले कुनै अपराध गरेका छौँ अनि हामी बार बार यस्ता महात्म्य सुनेर भगवान्लाई तुलसी पत्र मञ्जरी यी अर्पण गर्दै जाँदा हाम्रा पापहरू त धुमेल भइगयो नि। हामी डराउँछौँ क्या धेरै। एउटा गुरुले केही भन्दै त्यतै डराएका छौँ, अर्कोले केही भन्दै त्यतै आत्तिएका छौँ। हामी जति भक्ति गर्ने, हामी जति पुण्यात्मा यो संसारमा कोही छैन। यो मानव चोला पाएका छौँ सज्जन। त मानव चोला पाएर हरिभक्ति, एकादशीसँग श्रद्धा, एकादशीसँग हाम्रो निष्ठा बढ्न पाएको छ अनि भगवत चिन्तन हुन पाएको छ। यो हाम्रो जीवनको सौभाग्य हो। सबै भगवत प्रेमीजनहरूलाई युट्युब र फेसबुकबाट हामीलाई जहाँ सहज पर्छ त्यहाँबाट हेर्नुहुने सबै हाम्रा धर्मदर्शन परिवारहरूलाई, भगवत कथा प्रेमीजनहरूलाई, सज्जनहरूलाई सबैलाई म लाखौँ लाख बार प्रणाम, जय श्रीमन नारायण भन्दै आजको यो एकादशीको महात्म्य कथावार्ताबाट हामी सबै बिदा हुन्छौँ। ओम शान्ति शान्ति शान्ति।